ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वते नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्रीमद्हंस समारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रियै श्री पतये नमस्तु। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री राधा सर्वेश्वर भगवान को जय। आज की आनन्दको जय, हुने वाला आनन्दको जय, जय जय श्री राधे। आज पनि हामी आइसक्यौँ। के लिएर आयौँ त अब हजुरहरूको सल्लाहबाट है। आज भागवतलाई फेरि सुरु गरौँ कि ज्योतिषलाई अगाडि बढाउँ कि? भागवत प्रेमीहरूको लागि त ज्योतिष केही पनि होइन। फेरि ज्योतिष त केवल हाम्रो यो व्यवहारिक लौकिक धर्म पालन गर्नको लागि मात्रै हो, तर पनि इम्पोर्टेन्ट त छ। केही गरी ज्योतिषको पनि अलिकति परिचय लिउँ कि भन्ने पनि लागिरहेछ। भागवतलाई छोड्न पनि मन छैन। अब आज हामी यसो भागवतकै चर्चा गरौँ न त है त। राधे राधे। भागवत रूपी भागवतको अब महिमाकै कुरा गरौँ। भागवतको महिमा के छ त? भागवत हामीले किन श्रवण गर्ने? भागवत हामीले किन श्रवण गर्ने त? के छ त भागवतमा? भागवत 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 भनिन्छ हैन, श्रीमद्भागवत मेन गरेर। के छ त भागवतमा? किन हामीले भागवत श्रवण गर्दा के हुन्छ भन्ने कुरा त हामीले एउटा प्रत्यक्ष उदाहरण त हामीले परीक्षित महाराज, जब परीक्षित महाराजजीलाई श्राप पर्यो ऋषिको मुखारविन्दबाट, हुन त जन्मिने बित्तिकै युधिष्ठिर महाराजले परीक्षित राजाको कस्तो छ त जन्म कुण्डली भनेर सोद्धाखेरि सबै सबै राजाहरू, सबै महान पुरुषहरूको दिव्य दिव्य गुणहरू जुन जुन छ त्यो सबै परीक्षित महाराजमा थियो, सबै वर्णन गरिएको थियो त्यहाँ। र अन्तिममा भनिएको थियो एउटा चाहिँ अलिकति नराम्रो छ। यी 60 वर्षको हुँदाखेरि ब्राह्मणको मुखबाट श्राप परेर तक्षक नागले डसेर मर्नेछन्। त्यो पहिले जन्मिँदै गरी लिएर आएको रहेछ नि त। पछि यसरी सरापे राजाले, के अरे ऋषिकुमारले यसरी चाहिँ श्राप दिएर यस्तो भयो भन्नु त परेको होइन रहेछ नि त। जन्मिँदै लिएर आएको कुरा रहेछ। त्यो जन्मिँदै लिएर आएको कुरा पछि त्यहाँ कार्यान्वयन भयो भने त्यसरी जेसुकै भए पनि आखिर श्राप त पर्यो। र उहाँ गएर सम्पूर्ण कुराहरू त्यागेर चाहिँ निर्वस्त्र भन्दा पनि एउटा कफन मात्र मतलब लङ्गौटी मात्र लगाएर आश्रममा गएर के अरे गङ्गाको तटमा गएर बस्नुभयो। सबै ऋषिहरू त्यहाँ आउनुभयो, देवर्षि राजर्षि देव महर्षिहरू सबै आउनुभयो। त्यहीँ परीक्षित महाराजजी पनि आउनुभयो। र परीक्षित महाराजजीको मुखारविन्दबाट जुन सप्ताह रूपी भागवतको श्रवण गर्नुभयो महाराज परीक्षितले, त्यसपछि उहाँको दिव्य देह भगवानमा गएर मिल्दो भयो। तक्षक नागले डस्नुभन्दा पहिले नै उहाँको दिव्य देह चाहिँ भगवानमा गएर मिलिसकेको थियो। भन्नुभएको थियो परीक्षितमा के अरे शुकदेवजीले, अब के सुन्न चाहनुहुन्छ तपाईँ? मैले त हजुरलाई सम्पूर्ण भागवत सुनाइसकेँ, अब के सुन्ने इच्छा छ भन्दाखेरि यहाँ परीक्षित महाराजले भन्नुभएको थियो, हजुर मेरो गुरु पनि हुनुहुन्छ, भगवान पनि हुनुहुन्छ, हजुरले मलाई भगवतको ज्ञान मात्रै सुनाउनु भएन, प्रत्यक्ष भगवानको दर्शन पनि गराउनु भयो। र आज म भगवान प्राप्त गरेको छु, मलाई अजर अमर भन्दा पनि मलाई अजय अभयत्वको वरदान दिनुभयो हजुरले। म आज निडर छु, मलाई मृत्युसँग डर छैन। यो जन्मिने, बढ्ने, ठुलो हुने, फेरि घट्दै जाने र मर्ने, यो त केवल शरीरको धर्म हो। आत्मा अमर छ, अजर छ र आत्मा कहिले पनि मर्दैन भन्ने कुरा पनि मलाई हजुरले नै ज्ञान गराइदिनु भयो र म अब यो मृत्युसँग कुनै पनि डर छैन मलाई भनेर परीक्षित महाराजजीले शुकदेव स्वामीलाई यसरी भन्नुभएको थियो। अन्त्यमा भगवानको दर्शन गर्दै गर्दै त्यहाँ परीक्षित महाराज चाहिँ पार तरेर जानुभयो। भने भागवतको महत्त्व कति रहेछ त? भागवतजीको अर्थ नामबाट नै हामीले भागवतको महिमालाई अर्थ लगाउन सक्छौँ। जस्तै श्रीमद्भागवत महापुराण भनिन्छ हैन श्रीमद् भागवतलाई। अरू पुराण श्रीमद्भागवत चाहिँ महापुराण। त्यसैले यसको अर्थ के हो त भन्दा पहिला महापुराणकै अर्थ भनौँ हामी। महापुराण भनेको महा, यहाँ पहिला श्रीको अर्थ गरौँ। श्री भनेको श्रियायुक्ता राधा भनौँ अथवा लक्ष्मी भनौँ, सबै एउटै हुनुहुन्छ। राधा अथवा लक्ष्मीले युक्त भएको श्रीहरिलाई नै श्री भनिन्छ। श्री भनेकै राधा अथवा लक्ष्मी। र भगवान श्रीमद्भागवत महापुराण राधा अथवा लक्ष्मीले पूर्ण भएको चाहिँ ग्रन्थ हो। र त्यहाँ अरू के छ त? श्री मद। अब मद भनेको के हो? मद भनेको चाहिँ वरेण्यम, सबभन्दा एकदम उच्च कोटिको, त्यस्तोलाई मद भनिन्छ। वरेण्य सर्वश्रेष्ठ जो चाहिँ को हुनुहुन्छ त? कृष्ण भगवान, पुरुषोत्तम भगवान। उहाँ श्रीकृष्ण भगवानको गुणानुवाद भएको साक्षात् श्रीकृष्ण भगवान नै यहाँ चाहिँ श्रीमद् भागवतमा प्रत्यक्ष बस्नु भएको छ भनेर भनिएको छ भागवतको महात्म्यमा। भागवतको महात्म्यमा के भनिएको छ त भन्दा, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष कृष्ण एव हि प्रत्यक्ष वर्तते हरे भने पनि भयो, कृष्ण एव हि भने पनि भयो हैन। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे, यो चाहिँ वाङ्मयी मूर्ति हो, वचनबाट निस्किएको भगवानको वागवाणी हो यो, जसमा चाहिँ प्रत्यक्ष भगवान नै त्यहाँ हुनुहुन्छ। भगवानले अन्तिममा उद्धवजीले भन्नुभएको छ नि, प्रभु हजुर नजानुहोस् यो धराधाम छोडेर, अब त कलिले यहाँ व्याप्त पार्नेछ, मान्छेहरूको बुद्धि मति सबै भ्रष्ट भएर जानेछ, त्यसपछि त हजुर पनि हुनुहुन्न। त्यस्तो अवस्थामा पृथ्वीले गएर गाईको स्वरूप लिएर कोसित चाहिँ याचना गर्ने, मेरो भार हरिदिनुहोस् प्रभु, म चाहिँ भारले एकदमै थामी नसक्नु भएँ भनेर कसलाई गएर पुकारा गर्ने, कोसित रुने, त्यसैले हजुर नजानुहोस् भनेर भन्दा भगवानले प्रत्यक्ष उद्धवजीले देख्दा देख्दै ज्योति स्वरूप भएर त्यहाँ गएर चाहिँ भागवतमा प्रवेश गर्नुभयो। हेर म यहाँ छु, यो श्रीमद्भागवत मेरो प्रत्यक्ष स्वरूपै यही हो, यहीँ गएर शरण परे भने सबैले शरण पाउँछ भनेर भगवानले त्यहाँ देखाइदिनु भएको छ। त्यसैले के हुन्छ त? सेवना श्रवणात् पाठात् सेवनात् पापनाशिनी। सेवनात् श्रवण गरेर, सेवा गरेर, दर्शन गरेर, पाठ गरेर अथवा श्रवण गरेर, जे जे गरेर भए पनि यिनै भागवत रूपी भगवानको चाहिँ हामीले शरण पऱ्यौँ भने हामी पार तर्न सक्दछौँ। त्यसले सम्पूर्ण पापको नाश गरिदिनुहुन्छ भागवत भगवानले भनिएको छ यहाँ। त्यसरी सर्वश्रेष्ठ भगवान श्रीकृष्ण नै पदार्पण गर्नुभएको श्रीमद्भागवत महापुराण, त्यसमा चाहिँ भागवत महापुराण हो जो चाहिँ यो अत्यन्त महत्त्वपूर्ण। अरू पुराण साधारण भगवानको गुणानुवाद गाएको छ भने श्रीमद्भागवत भनेको चाहिँ सर्वश्रेष्ठ भगवानको मूर्ति नै, मूर्ति स्वरूपै हुनुहुन्छ।
अब भागवतको महत्व अर्थ के हो त? भा प्रकाश चिदानन्दे। भा भनेको प्रकाश हो, भा प्रकाशित गर्नु। जुन हामीभित्रको अँध्यारो छ नि, हामीभित्रको जुन चाहिँ हामीभित्र कुण्ठाहरू छ, अनेक चाहिँ कुबुद्धिहरू छन्, मद मात्सर्यहरू छन्, यी सबै कुरालाई केहीले पनि देख्दैन। न सूर्यको प्रकाशले देख्छ, न चन्द्रमाको त्यो सूर्यबाट आएको प्रकाश त हो, न चन्द्रमाको त्यो लालीमा त्यो शीतलताले देख्छ। यो भित्र केहीले पनि गर्दैन। न हामीले गएर गङ्गामा नुहाउँदा नै त्यो गएर शुद्ध हुन्छ, भित्र पखालिन्छ, न केहीबाट हो। यस्तो भित्र रहेको अँध्यारो यो कल्मसलाई चाहिँ केले हटाउँछ त भन्दा भा प्रकाशे यिनै श्रीमद्भागवत रूपी ज्ञान गङ्गाले हामीलाई पवित्र बनाउँछिन्, भित्र गएर प्रक्षालन गर्छिन्, धोइदिन्छन्। त्यसपछि त हाम्रो भित्र प्रकाशित हुन्छ, उज्यालो हुन्छ। जसरी कुहिरो लागेको बेलामा श्री सूर्यनारायणले पृथ्वीमा प्रकाशित भएर त्यो कुहिरोलाई हटाएर यथार्थमा जे जस्तो जहाँ जे छ त्यही देखाइदिनुहुन्छ, त्यस्तै हामीभित्रको यो कुहक, यो कुण्ठाहरूलाई हटाइदिएर ज्ञान रूपी गङ्गा जुन भागवत छिन्, तिनले पनि हामीलाई सबै यथार्थ बोध गराइदिन्छन्। तत्त्व जगत के हो, जगन्नाथ के हो र प्रभुको माया के रहेछ, यो सबै कुराको ज्ञान हुन्छ। तिनै भा प्रकाशे प्रकाशित गरिदिन्छन् भागवत माताले। ग गति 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 प्रदान गर्दछन् भागवतले। कसरी त भन्दा गति दुई प्रकारको हुन्छ, एउटा लौकिक गति, एउटा पारलौकिक गति। भागवतले दुवै गति प्रदान गर्नुहुन्छ। लौकिक गति भनेको हामीले साधारण जीवनमा कस्तो व्यवहार गर्ने, कोसित कस्तो व्यवहार गर्ने, कोसित सङ्गत गर्ने, कोसित नगर्ने भन्ने कुरा सम्पूर्ण भागवत अध्ययन गरिसकेपछि हामीलाई त्यो भलीभूति ज्ञान हुन्छ। झिँगाको सङ्गत गरेदेखि फोहोरतिर लान्छ, मौरीको सङ्गत गरे फुलतिर लान्छ भने जस्तै हामीले पनि त्यो कुबुद्धिका पापी यी चाहिँ सठहरूसँग हामीले यदि चाहिँ सङ्गत गर्न थाल्यौँ भने जो चाहिँ लौकिक सुखमा भुलिरहेका छन्, काम, क्रोध, लोभ, मद, मोह, मात्सर्य, यी सबै छवटाले चाहिँ ग्रसित भएका व्यक्तिहरू काम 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 भन्दै जतिखेर कामको वशमा परेका हुन्छन्, इन्द्रियहरूको वशमा परेका हुन्छन्। यी पाँचवटा ज्ञानेन्द्रियले त यता र उति लुछाचुँडी गरिरहेका हुन्छन्। त्यस्तोको सङ्गतमा हामी यदि हिँड्न थाल्यौँ भने तिनीहरूले हामीलाई त्यही बाटोमा पुर्याउँछन्। त्यही लौकिक पनि अत्यन्त गैर गुज्रेल बाटो, जहिले कहिले शान्ति हुँदैन, मन जहिले पीडित भइरहेको हुन्छ, रोइरहेको हुन्छ, के गरौँ कसो गरौँ, कहाँ गएर के प्राप्त गरेर चाहिँ म आनन्द प्राप्त गर्न सक्दछु भनेर त्यसैको पछि लागिरहेका हुन्छन्। हुन त क्षणिक आनन्द प्राप्त होला, तर त्यो दीर्घकालिक हुँदैन, एकै क्षणको लागि हुन्छ, फेरि उही ताल। त्यस्तो क्षणिक आनन्द होइन, चाहिँ एकदम गति यो भागवतले यस्तो गति दिन्छ जुन पारलौकिक गति, जुन परम आनन्द निरन्तर चिरकालसम्म रहन्छ, निरन्तर रहिरहन्छ। त्यही यो क्षणिक जुन दुःख कष्टहरू हो त्यसलाई त भानै हुन दिँदैन। हो त्यस्तो श्रीमद्भागवतको पारलौकिक गति चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ श्रीमद्भागवतबाट। त्यस्तै वरेण्यम सर्वशास्त्रेषु, वरेण्यम बको मतलब सबै शास्त्रहरूमा वरेण्यम सर्वोत्तम शास्त्र नै श्रीमद्भागवतजी हुनुहुन्छ। सबै शास्त्रहरूको उत्तम शास्त्र श्रीमद्भागवतम। श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानं प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। वर्णितं सर्वदा सदा सद्भिः, बको अर्थ अर्को वर्णन गरिने, सबै सद्भिः भनेको सत्पुरुषहरूले वर्णन गरिएको शास्त्र नै श्रीमद्भागवत महापुराण हो। बको अर्थलाई हामीले वरेण्यम पनि अर्थ लगाउन सक्यौँ र त्यही वरेण्यम चाहिँ कसले हो त भन्दा सधैँ सधैँ सत्पुरुषहरूले वर्णन गर्नुभएको शास्त्र नै श्रीमद्भागवत महापुराण हो। र हामीले यसलाई श्रवण गर्दा हामीलाई के हुन्छ त? किन श्रवण गर्ने त हामीले? यो त उत्तम शास्त्र पनि रहेछ, सबैले वर्णन गरेको रहेछ, ठिकै छ, केही छैन, हामीले किन गर्ने त भन्दा तरिभूतम भवार्णवात्, यो संसारिक सागरबाट तार दिने शास्त्र नै यही हो। यो कलीमा अरू केही छैन उत्तम शास्त्र। यसले चाहिँ सम्पूर्ण तारिदिने काम चाहिँ भागवतजीले गर्नुहुन्छ। त्यसैले हामीले यो भागवतजीलाई पढ्नुपर्छ। भा प्रकाश चिदानन्दे गतिर्यस्य अलौकिकी वरेण्यं सर्वशास्त्राणां तरिभूतं भवार्णवात्। यो सबै शास्त्रहरूमा उत्तम शास्त्र भएको जसले संसारिक सागरबाट तार्नलाई र हामीलाई सधैँ सधैँको लागि यो हाम्रो हृदयमा प्रकाशित गर्नको लागि, भगवानसँग गति मिलाउनको लागि, भगवानमा प्राप्त हुनको लागि हामीलाई यो श्रीमद्भागवत अत्यन्त प्यारो छ। श्रीमद्भागवत नै यस्तो उत्तम शास्त्र हो जसले हामीलाई यो सबै कुरा पुरा गरिदिनुहुन्छ भन्ने कुरा हामीले भागवतको उसबाट प्राप्त गर्न सक्दछौँ। भागवत धर्मलाई हामीले गङ्गासँग पनि चाहिँ दाजेर हेर्न सक्दछौँ। गङ्गाजीसँग, गङ्गाजी हामी नुहाउन जान्छौँ नि, काशी गङ्गा नुहाएर स्नान गरेर भक्तहरूको त्यहाँ दर्शन गरेर हाम्रो भित्रका कल्मषहरूलाई पनि हामी केही हदसम्म धुन सक्छौँ। तर यो भागवत रूपी ज्ञान गङ्गा जुन हुनुहुन्छ उहाँको हामी एकैछिन श्रवण गरेर पनि त्यो गङ्गामा स्नान गरेको फल प्राप्त गर्न सक्दछौँ। गङ्गामा स्नान गरेको मात्र होइन, त्योभन्दा पनि पुण्य फल चाहिँ प्राप्त गर्न सक्दछौँ। श्लोकार्धं श्लोकपादं वा श्रीमनित्यं भागवतोद्भवम्। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्य सुमुखेनैव यदीच्छसि परां गतिं भनिएको छ भागवत महात्म्यमा। यदि तिमी साँच्चै नै पार तर्न चाहन्छौ भने आफ्नै मुखबाट श्रीमद् भागवतजीको श्लोकार्धम, श्लोक भनेको श्लोकमा चारवटा पाउ हुन्छ, श्लोकको आधा भनेको दुई पाउको एउटा एउटा लाइन भन्दछ हो, त्यसको एउटा दुई पाउ अथवा श्लोकार्धम श्लोकपादम वा चार भागको एक भाग एक पाउ मात्रै तिमीले आफ्नै मुखबाट यदि चाहिँ तिमी पढ है, तिमी आफ्नै मुखबाट उच्चारण गर यदि तिमी यो संसारी सागरबाट पार तर्न चाहन्छौ भने। यस्तो भनिएको छ भगवान भागवतजीलाई। त्यसैले हामीले भागवतजीको श्लोकार्धम श्लोकपादम आफ्नै मुखबाट उच्चारण गरे त ठिकै छ, यदि गरेन भने पनि आफ्नै मुखबाट उच्चारण नगरे पनि हामीले अरूको मुखबाट श्रवण गरेर पनि हामी पार तर्न सक्दछौँ। त्यो पनि भागवत महात्म्यमा हामीलाई यो पनि श्लोक दिइएको छ। मेनिरे भगवत रूपम शास्त्रं भागवतं कलौ पठन श्रवणा सद्यो वैकुण्ठ फलदायकम भनिएको छ। मेनिरे भगवत रूपम, भगवतको साक्षात रूप मानिएको छ यो श्रीमद् भागवतजीलाई। त्यसैले यसको श्लोकहरू श्रीमद् भागवतजीबाट प्राप्त भएका श्लोकहरू यो कलीमा त यो भागवत शास्त्रको पठन गरेर श्रवण गरेर जेसुकै गरे पनि पढे पनि हुन्छ, अरूले पढेको सुने पनि हुन्छ। त्यति गर्दैमा हामी वैकुण्ठको फलभागी हुन्छौँ। वैकुण्ठ प्राप्त हुन्छ हामीलाई, जहाँ कुण्ठा हुँदैन, जहाँ कुनै दुःख हुँदैन, जहाँ कुनै चिन्ता हुँदैन, एकदम आनन्दै आनन्द। प्रभु आनन्दमय घन, आनन्द घन पर प्रभु नै हाम्रो हृदयमा बस्नुहुन्छ। त्यस्तो प्राप्त हुन्छ हामीलाई भागवत पढेर। भने यस्तो भागवत किन नपढ्ने? भागवत हामीलाई कहीँ जानु पर्दैन। त्यो ज्ञान रूपी जुन चाहिँ गङ्गाजी हुनुहुन्छ, हामीले गङ्गाजीलाई त स्नान गर्नको लागि गया काशी जानुपर्छ प्रभु, तर भागवत रूपी जुन गङ्गा हुनुहुन्छ यी गङ्गालाई त हामीले आफ्नै घर बसी बसी प्राप्त गर्न सक्दछौँ। कति सध्य छ। र भागवत रूपी यो गङ्गालाई हामीले सुधा, सुधा भनेको अमृतसँग पनि हामीले दाज्न सक्दछौँ। त्यो स्वर्गमा भएको अमृतले हामीलाई अमरत्व, अजरत्व प्रदान गर्दछ। अमृत पियो भने मरिँदैन, बुढो हुँदैन, जहिले पनि उत्तिकै हुन्छ। तर हाम्रो भित्रको जुन भय छ नि, त्यो भय कहिले पनि हराउँदैन। डर के हामीलाई के के डर हुन्छ त? हो, पाइरहेको कुरा गुम्ला कि भन्ने डरै छ, मर्छु कि भन्ने कत्रो डर छ, आफ्ना आफन्तहरू म र मेरोमा केही विघ्न विध्वंस पो हुन्छ कि भन्ने कत्रो डर छ, नपाएको कुरा चाहिँ प्राप्त गरौँ भन्ने कति इच्छा छ, त्यसले पनि हामीलाई पिरोलिरहेको हुन्छ। पाएको कुरा गुम्ला भन्ने पनि हामीलाई कति मोह छ। यी सबै कुराले गर्दा हामी सधैँ त्रसित त्रसित भइरहेका हुन्छौँ। तर यदि हामीले भागवत रूपी गङ्गामा यदि डुबुल्की लगाउन पायौँ, राम्ररी स्मरण गरेर डुबुल्की लगायौँ भने हामीलाई यो सबै कुराबाट भयरहित बनाइदिनुहुन्छ भागवतले। सबैबाट हामी चाहिँ भयरहित हुन्छौँ, अभयत्व प्राप्त हुन्छ। यसलाई भागवत रूपी गङ्गालाई त्यो सुधासँग यसरी पनि दाजिन्छ कि स्वर्गमा भएको सुधा हामीले पिउँ रे, हामीसँग प्राप्त भयो रे, त्यो पिउँदाखेरि त त्यो समाप्त भएर जान्छ। तर भागवत रूपी जुन सुधा अमृत छ, यो अमृत जति पियो उति वृद्धि भएर जान्छ, जति पियो उति बढ्छ, जति पियो उति बढ्छ, वृद्धिमानमा छ भने त्यो अमृत रूपी जुन अमृत छ, त्यो स्वर्गमा भएको अमृत त्यो क्षयमान छ। त्यसैले पनि यो अत्यन्त महत्त्वपूर्ण छ। भागवत रूपी ज्ञान गङ्गा कहाँबाट प्राप्त भएको हो त भागवत रूपी ज्ञान गङ्गा भन्दा वेदोपनिषदं सारात् जाता भागवती कथा अत्युत्तम ततो भाति पृथक भूता फलाकृति। यो वेद उपनिषदहरूको सार हो भागवत। सार जस्तो रुखमा एउटा रुखको गुण हामीले त्यो जति प्राप्त गर्न सक्दैनौँ, त्यो रुखलाई नै हामीले यदि स्वाद लिन खोज्यौँ भने त्यो प्राप्त हुँदैन, तर त्यसको फलमा कति स्वाद हुन्छ। हो त्यस्तै पृथक भूता महाफलाकृति, यसको फल आकृति चाहिँ यो वेद र उपनिषदभन्दा पनि पृथक छ, अति उत्तम छ भनेर यहाँ भागवत महात्म्यमा भागवतको महत्त्वको वर्णन गरिएको छ। यो किन प्रकाशित गरियो त, यो भागवत किन हो त, कसरी प्रकाशित भयो त भागवत भन्दा इदं भागवतं नाम पुराणं ब्रह्म संहितं भक्ति ज्ञान विरागाणं स्थापनाय प्रकाशितम्। मैले अगाडि 2-4 दिन अगाडि मात्रै हिजोसम्म पनि मैले भागवतको यो महात्म्य चाहिँ हजुरहरू समक्ष दिइरहेको थिएँ। महात्म्यमा यही नै कुराहरू भनिएको थियो। नारदजी चाहिँ स्वर्गबाट आफ्नो सत्यलोकबाट पृथ्वीमा के रहेछ, कलीमा कसरी चलेको रहेछ भनेर घुम्न भ्रमण गर्न निस्किँदै गर्दा यहाँ अनेक चाहिँ सम्पूर्ण नराम्रा कुरा मात्रै देख्नुभयो नारदजीले, केहीमा पनि सत्यता पाउनु भएन। र अन्तमा उहाँले उसलाई भक्ति माता छटपटाइरहेकी दुईतिर छोराहरू, वृद्ध छोराहरू सुताएर छटपटाइरहेकी देख्नुभयो। त्यहाँ उठाउनलाई अनेक चेष्टाहरू गर्नुभयो, प्रयत्नहरू गर्नुभयो, भागवत के अरे वेद सुनाउनु भयो, उपनिषद सुनाउनु भयो, गीता सुनाउनु भयो, सम्पूर्ण पाठ गरेर सुनाउनु भयो, सक्नु भएन। तर कुमारहरूले वाचन गरेको भागवत नारदजी कर्ता बनेर जब श्रवण गर्नुभयो, तिनै ज्ञान भक्ति, ज्ञान वैराग्य र भक्तिलाई चाहिँ उठाउनको लागि त्यसपछि त जुरुक्कै उठेर आइपुग्नु भयो भक्ति माता। आफ्ना दुवै छोराहरूलाई लिँदै त्यहाँ आइपुग्नुभयो। के गर्नुभयो त? भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। आफ्ना दुवै ती बुढा बुढा दुईतिर छोडे सुतेका छोरा त यसरी भागवत सुनेपछि उठेर तरुण हुनुभएछ, ज्ञान र वैराग्य र भक्ति माताले दुईतिर छोराहरूलाई समाएर त्यहाँ नाच्दै नाच्दै प्रेम एक रूपा, केवल भगवानमा प्रेमको रूपले त्यहाँ प्रकट्य हुनुभयो। त्यही भागवत वाचन गरिरहेको ठाउँमा र के भन्नुहुन्छ भन्दै श्री कृष्ण गोविन्द हरे मुरारे, हे श्री कृष्ण, हे गोविन्द, हे हरे, हे मुरारी, यस्ता यस्ता नामहरू पुकारा गर्दै भगवानलाई उच्चारण गर्दै त्यहाँ बारम्बार यस्ता नामहरू उच्चारण गर्दै गर्दै त्यहाँ आइपुग्नु भयो भक्ति माता नाच्दै नाच्दै ज्ञान र वैराग्य सहित। त्यसैले भागवत किन चाहिँ प्रकट्य भयो त भन्दा यिनै ज्ञान वैराग्य र भक्तिलाई स्थापनार्थ यो लोकमा स्थापन गर्नको लागि यिनको अस्तित्व हराइसकेको थियो, तर भागवतले आज तिनैजनाको ज्ञान वैराग्य सहितको भक्तिको प्रादुर्भाव गरेको छ। त्रिकोणमय भक्ति, ज्ञान वैराग्य सहितको भक्तिको प्राप्तिबाट नै हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ। ज्ञान पनि हुनु पर्यो, वैराग्य पनि हुनु पर्यो संसारदेखि, र भक्ति, भगवानमा भक्ति भएपछि त हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ। यो तिनै कुराको त्रिवेणी कहाँ छ त? यिनै भागवत रूपी महागङ्गामा छ। त्यसैले यसमा डुबुल्की लगाउँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार न संविदाय हि तदोदयते विवेक। यस्तो ज्ञान रूपी गङ्गा हामीले कहाँ पाउँछौँ त, कसरी पाउँछौँ त भन्दा भाग्योदयेन बहुजन्म समार्जितेन, एक जन्मको मात्रै पुण्यले प्राप्त हुँदैन। यो जन्म जन्मान्तरको पुण्यले गर्दाखेरि हामीलाई सत्सङ्ग प्राप्त हुन्छ। भगवानको यस्तै गुणगान गाएका महिमाहरू गाएको सत्सङ्ग प्राप्त हुन्छ। त्यो सत्सङ्गबाट नै हामीले हाम्रो सम्पूर्ण भित्र रहेका कल्मषहरू, पापहरू धुएर जान्छन्। त्यो धुएपछि के हुन्छ त? मोह अन्धकारहरू, मोहको जुन मदको अन्धकार छ हाम्रो भित्र, त्यो सबै धुइएर जान्छ। त्यो धुएपछि हामीमा विवेक पैदा हुन्छ, के गर्न हुन्छ के गर्न हुँदैन, यस्तो विवेक पैदा हुन्छ। त्यो कारण के त भन्दा जन्म जन्मान्तरको पुण्यको प्रभावले मात्रै हामीलाई भागवत प्राप्त हुन्छ। त्यसैले त चार कुमारहरूले भन्नुभएको छ नारदजीसँग, सत्कर्म सूचको नूनं ज्ञानयज्ञ स्मृतौ बुधै श्रीमद् भागवतालाप सतु गीत सुखादिवि। नारदजीलाई जब सक्नु भएको थिएन ज्ञान वैराग्य र भक्तिको सहायता गर्नको लागि, त्यो बेलामा आकाशवाणी भएको थियो, सत्कर्म गर, सत्कर्मबाट नै तिमीले यो प्राप्त हुन्छ। सत्कर्म कहाँबाट सुन्छौ त भन्दा तिमीले सन्तहरूको मुखारविन्दबाट सुन्नेछौ भनेपछि नारदजी यसैको खोजीमा लाग्नुभयो। विभिन्न तीर्थाटनहरू जानुभयो, कुनै सन्त जस्तो देखिनेलाई सोध्दै हिँड्नुभयो, के हो त सत्कर्म भन्दै भन्दै हिँड्दा चार कुमारहरूसँग भेट भयो। त्यहाँ चार कुमारहरूले भन्नुहुन्छ, सत्कर्म सूचको न्यूनम, साँच्चै नै भन्ने हो भने सत्कर्म भनेको त ज्ञान यज्ञ नै हो। तप यज्ञ हुन्छ, योग यज्ञ हुन्छ, त्यस्तै द्रव्य यज्ञ हुन्छ, ज्ञान यज्ञ पनि हुन्छ। त्यो ज्ञान यज्ञ चाहिँ सत्कर्म हो भन्नुहुन्छ यहाँ मुनिहरू। र त्यो ज्ञान यज्ञ भन्ने बुद्धिमान भएका सन्तहरूले यसो भन्नुहुन्छ के हो त ज्ञान यज्ञ भनेको हो त श्रीमद् भागवतालाप। श्रीमद् भागवतजीको वार्तालाप गर्नु नै ज्ञान यज्ञ हो। अहिले हामी ज्ञान यज्ञ गरिरहेका छौँ। त्यसैले यो ज्ञान यज्ञ नै सबैको चाहिँ फल प्रदाता हो। जो चाहिँ कसले गाएको छ त भन्दा शुकजीहरू जस्ता सन्तहरूले गाउनु भएको छ। ज्ञान यज्ञ सुतजीले गाउनुभएको छ, शुकजीको मुखारविन्दबाट प्राप्त गरेर। र अहिले हामी गाइरहेका छौँ यो ज्ञान यज्ञ बारम्बार। प्रत्येक जब जब मान्छेलाई सङ्कट पर्छ यो संसारबाट, तब तब यो ज्ञान यज्ञको श्रवण हुन्छ, पठन हुन्छ र त्यसैबाट नै कलीमा पार तर्न सकिन्छ भन्दै भन्दै आज भागवतको महात्म्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। राधे राधे। भोलि हामीलाई यसैलाई फेरि कन्टिन्युटी लानेछौँ।